कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाईनान्सल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा वित्तीय साक्षरताका विविध आयामको बारेमा हामी छलफल गर्दै आएका छौँ। आज हामी छलफल गर्दैछौँ जेनजी आन्दोलनपछि केही विध्वंसक तत्त्वहरूले राष्ट्रिय वाणिज्य बैंकमा आक्रमण गर्नुभयो, सुन लुट्नुभयो, नगद लुट्नुभयो, त्यसपछि राष्ट्रिय वाणिज्य बैंकलाई के असर गर्यो, त्यसले सिस्टमलाई के असर गर्यो, त्यसबाट के पाठ सिक्न सकिन्छ। साथै राष्ट्रिय वाणिज्य बैंकले नेपालभरि काम गरिराखेको छ, अन्य बैंक तथा वित्तीय संस्थाले पनि नेपालभरि काम गरिराख्नु भएको छ, तर अहिले ब्याङ्किङ सेक्टरमा निष्क्रिय कर्जा बढेको छ। यो किन बढेको छ, यसलाई कसरी समाधान गर्न सकिन्छ, यी यावत विषयमा छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय वाणिज्य बैंकका सिइओ देवेन्द्र सर।
18 वर्षदेखि बैंकिङ क्षेत्रमा सक्रिय देवेन्द्र रमण खनाल हाल राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। लेखा, बैंकिङ र व्यवस्थापन क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएका खनालले बैंकका विभिन्न विभागमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। बैंकमा प्रादेशिक कार्यालयका विभागीय प्रमुख, नायब महाप्रबन्धक, नायब प्रमुख कार्यकारी अधिकृत लगायतका जिम्मेवारी सम्हाल्नुभएका खनालले विक्रमसम्म 2072 देखि 2074 सालसम्म ट्रेजरी प्रमुखको भूमिका समेत निर्वाह गर्नुभएको थियो। चार्टर एकाउन्टेन्ट रहनुभएका उहाँले करियरको सुरुवातमा अडिट अफिसरका रूपमा पनि काम गर्नुभएको हो। विक्रमसम्म 2076 सालदेखि 2078सम्म डेप्युटी सिइओका रूपमा काम गर्नुभएका खनालले विक्रमसम्म 2081 जेठदेखि प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हालिरहनु भएको छ। उहाँले Nepal Stock Exchange, National Life Insurance, RBB Merchant Banking Limited लगायत संस्थामा बोर्ड सदस्य र अध्यक्षको रूपमा पनि योगदान दिनुभएको छ। शङ्करदेव क्याम्पसबाट एमबिए गर्नुभएका खनालले स्नातक तह नेपाल कमर्स क्याम्पसबाट र कानुनमा पनि स्नातक गर्नुभएको छ। हाल उहाँ नेपाल वन निगमको बोर्ड सदस्यका रूपमा समेत कार्यरत हुनुहुन्छ।
सर, हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
सर, मैले ब्याकग्राउन्डमा पनि भनिहालेँ, यो जेनजी आन्दोलनको क्रममा अब आन्दोलनपछि जुन घुसपैठ भयो र राष्ट्रिय वाणिज्य बैंकको जुन संसद परिसरभित्र चाहिँ जुन रहेको राष्ट्रिय वाणिज्य बैंकमा अट्याक भयो, नगद पनि लुटियो, सुन पनि लुटियो भने सर वास्तवमा कति लुटिएको र त्यसको अवस्था कस्तो छ सर अहिले?
Thank you. धन्यवाद। अब यस्तो भयो कि हामी यो 24 गतेको घटना हो, भदौ 24 गतेको घटना।
हजुर,
भदौ 24 गतेकोमा चाहिँ एक हिसाबमा भन्यो भने कर्फ्यू लागेको अवस्था थियो र बाहिर चाहिँ पब्लिकहरू आउन सक्ने अवस्था पनि थिएन।
एकदमै। हजुर,
त्यही समयमा बेलुका पख चाहिँ राष्ट्रिय वाणिज्य बैंकको बानेश्वर शाखा जुन संसद परिसरभित्र नै विगत हामी 2054 सालदेखि त्यही ठाउँ बसेर काम गरिरहेछौँ र त्यहाँ चाहिँ
ए ओके, म चाहिँ संसदको त्यहाँ सचिवालय हुनुभन्दा अगाडिदेखि नै।
अगाडिदेखि नै त्यहाँ चाहिँ हामी बसेर काम गरिरहेछौँ।
हजुर,
अब एक हिसाबमा भन्यो भने त्यो देशकै सबभन्दा मुटु हो सुरक्षाको हिसाबमा सबै कुरामा।
कुरै भएन बानेश्वर भनेपछि त।
अब त्यहाँ सुरक्षाको हकमा हेर्ने हो भने पनि नेपाल प्रहरीको आर्मीको सुरक्षा छ, त्योभन्दा भित्र हाम्रो आफ्नै पनि सुरक्षा छ भने यस्तो ठाउँमा पनि राखिएको रकम चाहिँ बेलुका त्यस्तै लुटपाट गर्ने समूहहरू, अब
हजुर, भनेपछि त्यो आन्दोलनकारी कोही पनि होइनन्, खालि लुटपाट त त्यो बेलामा छँदै थिएन होला होइन?
आन्दोलन गर्ने मान्छेहरूको त्यो उद्देश्य पनि होइन, थिएन। त्यो बेलुका पख चाहिँ जब कोही पनि भएन त्यहाँ, त्यो चाहिँ त्यहाँ आउन सक्ने अवस्था कोही थिएन।
हजुर हजुर, ब्याङ्कका सेक्युरिटी गार्डहरू कोही पनि हुनुहुन्न थियो?
सेक्युरिटी गार्डहरू थिए, तर सेक्युरिटी गार्डहरू भए पनि यो बेलुकाको समयमा चाहिँ त्यहाँ एक्कासी एट्याक भयो।
हजुर, ए हुनुहुन्थ्यो उहाँहरू। ए हजुर, ए
एट्याक भइसकेपछि त्यहाँ चाहिँ त्यहाँ भित्र गएर, किनभने हामी चाहिँ कारोबार गर्छौँ सुन कर्जाको, जुन सामाजिक हिसाबमा हामीले कर्जाको प्रवाह पनि गरिरहेछौँ, त्यो सुन कर्जा चाहिँ धेरै हाम्रा लखौँ चाहिँ ग्राहकहरू हुनुहुन्छ देशैभरमा।
हजुर, ए हजुर हजुर
त्यसमध्येमा अब बानेश्वर भनेको ठाउँ सबभन्दा चाहिँ इलाइट वर्गहरू बस्ने ठाउँ, त्यहाँ कारोबार पनि हुने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ सुन कर्जा पनि थियो हामीसँग, करिब करिब चाहिँ 68 करोड बराबरको चाहिँ हामीसँग सुनको पनि कर्जा थियो।
हजुर हजुर हजुर।
अब सुन कर्जाले
अनि 68 करोडको सुन कर्जा भन्नुको मतलब त सुन त झन् बढी, झन्डै 100 करोड जतिको होला, 1 अरब जतिको होइन सर सुन चाहिँ?
त्योभन्दा पनि सुन त्योभन्दा पनि बढी हुनुपर्छ, किनभने हाम्रो मार्जिन राखेर दिने, त्यसमाथि पनि हाम्रो मार्जिन पनि छ, हामी त्यसमा खाद पनि छुट्टै कट्टा गर्छौँ, त्यसको पनि एउटा चाहिँ नीति छ।
किन कर्जा रकम त मार्जिन राखेर दिन्छौँ नि त। हजुर
हामी जुन सुन चाँदी व्यवसायीहरूले जुन सुनको चाहिँ प्राइस निर्धारण हुन्छ, इन्टरनेसनल प्राइस निर्धारण हुन्छ, त्यसको बेसिसमा हामी एभरेजिङ गर्छौँ र त्यसको प्राइसको बेसिसमा चाहिँ हामी टाइम टाइममा लिने गर्छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि पक्कै पनि त्यो चाहिँ
68 करोडको लोन भनेपछि त हुनुपर्छ, त्यही त सुन चाहिँ।
त्यहाँ त अरबौँ रुपियाँको चाहिँ हुनुपर्छ त्यहाँ।
हजुर,
त्यसो गर्दाखेरि त्यहाँ चाहिँ जुन लुटपाट भयो, बेलुका पख चाहिँ जुन लुटपाट भइसकेपछि त्यो हामीले भन्ने ठाउँ पनि कहीँ भएन, किनभने न प्रशासन छ, न पुलिस छ, न कतैतिर पनि भन्ने ठाउँ भएन।
त्यही त आर्मी थियो न। हजुर,
एक हिसाबमा भन्यो भने त्यो निरीह अवस्था थियो, स्टेट ललेसको अवस्था थियो।
मतलब स्टेट ललेसनेसको स्थिति। हजुर
त्यस कारणले गर्दाखेरि त्यो दिन चाहिँ बेलुका 9 बजेसम्म तिनीहरूले त्यहाँ लुटपाट गरे, जति लुटपाट गरेर लिएर गए।
हजुर।
त्यसमध्येमा हामीसँग चाहिँ त्यो 5वटा दराजमा राखेको मध्येमा एउटा दराजको सुन जुन गहनाहरू जसले प्लेज गर्नुभएको छ हामीसँग थियो, र हाम्रो जुन नगद थियो, हामीले चाहिँ राखेको नगद थियो 5 करोड 23 लाख रुपियाँ बराबरको थियो।
ए हजुर
बाँकी अलिकति पैसा त्यहीँ थियो।
हजुर
जब 24 गते राति चाहिँ आर्मी लिइसकेपछि अलिक शान्त वातावरण भयो।
हजुर।
त्यसपछि
त्यही रात पनि केही मान्छे समातिएको भनेर न्युज आएको थियो होइन सर?
त्यो रातको भोलिपल्ट बिहान चाहिँ केही मान्छेहरू चाहिँ त्यहाँ समातिए पनि, त्यो फुटेजहरू पनि सबै आयो।
हजुर हजुर हजुर।
र अब दुर्भाग्य भनौँ कस्तो भने जुन हामीले सुरक्षाको हिसाबमा CCTV राखेका थियौँ त्यो सबै जलियो, त्यहाँ सबै जलियो।
CCTV सबै नै जल्यो।
हाम्रो चाहिँ रेकर्डहरू त्यहाँ थिएन, हाम्रो ब्रान्चमा नै रेकर्ड राख्ने व्यवस्था छ, त्यहाँ थिएन।
ओके। हजुर
र तर फुटेजहरू जति आए त्यहाँ वरपरका चाहिँ व्यक्तिहरूले लिएका सामाजिक सञ्जालमा आएका फुटेजहरू र त्यहाँ चाहिँ जुन नगरपालिकाले राखेको ठाउँ ठाउँमा राखेको फुटेजहरू चाहिँ हेर्दाखेरि भोलिपल्ट बिहान चाहिँ एकजना व्यक्तिलाई नै समातेको, त्यहाँ उसलाई चाहिँ उसको खुट्टामा काठको लगाएर त्यहाँ चाहिँ गरेको, त्यसलाई चाहिँ आर्मीलाई बुझाएको थियो, सँगै पैसा पनि राखेको, त्यस्तो चाहिँ दृश्यहरू पनि देखियो।
हजुर। ओके।
अनि यो जानकारी जब भइसकेपछि राति अब अवस्था केही पनि छैन, त्यो जानकारी म्यानेजरले हामीलाई गराउनु भएको थियो।
हजुर।
यस्तो अवस्था चाहिँ के गर्ने भने सबभन्दा पहिलो कुरो त जनको क्षतिलाई कसरी रोक्ने हो।
हो, पहिलो चिजै त्यो भयो।
त्यसपछि चाहिँ हामीले त्यही भन्यौँ, त्यहाँ कोही बस्न सक्ने अवस्था थिएन। अनि भोलिपल्ट बिहान चाहिँ जब यो कुरा भइसकेपछि मैले नेपाल आर्मीमा सम्पर्क गरेँ अनि उहाँहरूले चाहिँ मलाई व्यवस्था गरिदिनु भयो त्यहाँ जानको लागि चाहिँ।
हजुर।
अनि म त्यही हिसाबमा मेरो साथीहरूलाई लिएँ।
त्यो 25 गते बिहानको कुरा होइन सर?
25 गते चाहिँ बिहान पनि पहिला त त्यो त कर्फ्यू, पुरै कर्फ्यू थियो।
कर्फ्यूकै अवस्था थियो। हजुर
पहिला त म आफै पहिलो म नियमित हिसाबमा अफिस गइरहेको हुनाले मलाई जान दिन्छ होला, मेरो आइडी कार्डले पनि भन्ने थियो, पहिला जान दिएन।
हजुर हजुर
पछि मैले समन्वय गरेँ, त्यहाँ चाहिँ हाम्रो जज साहबसँग चाहिँ कुरा गरेँ, उहाँले समन्वय गरिदिनु भयो। अनि त्यहाँ मेरो साथीहरूलाई पनि मैले लिएर गएँ।
हजुर।
लिएर गएर त्यहाँ हामी सबै हेर्दाखेरि चाहिँ सबै तोडिएका, सबै चाहिँ भइसकेको, त्यो दिनको मुचुल्का गऱ्यौँ हामीले।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ 17 किलो 794 ग्राम सुन चाहिँ त्यो त्यति चाहिँ बराबरको लुटिएको।
ग्राम सुन। ए ए
यद्यपि हामीसँग त्यहाँ करिब करिब 99 किलो सुन चाहिँ रहेछ।
ओके, 100 किलोको हाराहारी भनौँ न सर।
100 किलो हाराहारीमा भएकोमा त्यति चाहिँ त्यहाँ लुटिएको।
हजुर सर। हजुर
हामीसँग 5 करोड 23 लाख रुपियाँ आएर
सर, त्यो अरू दराजहरूको चाहिँ लुट्न नभएको एउटा दराज मात्रै उनीहरूले तोडफोड।
एउटा दराजको चाहिँ लुटियो।
ओके, दराजै लिएर गएछन् कि सर दराज फोडेर लगेछन् सर?
होइन, दराज फोडिएछ न, त्यो दराज फोड्दाखेरि उसले चाहिँ त्यो दराज पनि पुरै फोड्न नसकेर त्यहाँबाट चाहिँ हात हाल्दै निकालेको।
ए ए हजुर। ए हजुर
र त्यो त्यही जुन लिएको दराज छ त्यसमध्ये पनि एउटा चाहिँ जुन बन्ड बनाएको थियो ठुलो 50 लाख रुपियाँको बन्डको एउटा चाहिँ त्यहीँ रहेछ, पैसाहरू पनि केही पैसाहरू त्यहीँ थिए।
हजुर। त्यही नै छुट्याएको थियो। ओके। हजुर
र हामीले त्यसलाई सबै मुचुल्का गऱ्यौँ र त्यसलाई चाहिँ हाम्रो त्यहाँ थापाथली ब्रान्चमा त्यसलाई व्यवस्थापन गऱ्यौँ 25 गते चाहिँ।
हजुर हजुर।
त्यो हेर्दाखेरि त्यो चाहिँ हाम्रो 226 थान
ग्राहकहरूको चाहिँ
ग्राहकहरूको चाहिँ थियो र हामीले त्यसको चाहिँ सबै छ हामीसँग, तर रेकर्ड चाहिँ सबै छ।
ए त्यो रेकर्ड चाहिँ ती नै थियो कि अन्यत्र थियो सर?
होइन, रेकर्ड चाहिँ त्यहीँ थियो, त्यो त्यहीँ भएर तिनीहरूको चाहिँ त्यो रेकर्डहरूलाई यताउता गर्ने केही भएन।
हजुर हजुर। ओके।
किनभने जुन जुन दराजमा जुन जुन सामान राखेको छ त्यही त्यही दराजमा राखेको जुन तमसुक हुन्छ नि, त्यो तमसुकको चाहिँ हामीले सबै चाहिँ इन्ट्याक्ट पायौँ।
हजुर हजुर। अनि आगो लाग्दाखेरि पनि त्यसलाई केही भएन सर?
त्यो आगो चाहिँ तिनीहरूले कस्तो गरेछ भने आगो चाहिँ म्यानेजरहरू बस्नेदेखिको आगो लाग्दै आयो, उतापट्टि आगो लगाए, तर त्यो म्यानेजर बस्ने ठाउँ र यो चाहिँ अलिक फरक, त्यहाँबाट करिब करिब मलाई लाग्छ 30-35 मिटर जति भित्र सामान्य मान्छेले त्यो ठाउँमा चाहिँ हाम्रो स्ट्रङ रुम छ भन्ने पनि जानकारी राख्न सक्दैन है।
हजुर। ए ओके ओके
त्यस्तो चाहिँ भावनाले त्यो चाहिँ सुरक्षित रहेको।
हजुर
अनि तिनीहरू त्यो धुवाले गर्दाखेरि तिनीहरू चाहिँ सबै भागिहाले। त्यहाँ अलिकता अब बानेश्वर एरियामा यो घटना भइसक्यो भन्ने चाहिँ जब सामाजिक सञ्जालमा आइसकेपछि पब्लिकहरू पनि अलि अवेर भए।
हजुर
त्यस कारणले गर्दाखेरि तिनीहरू सबै लिएर जान सकेन। र त्यो भोलिपल्ट जति हामीले चाहिँ भएको कुरालाई रेकर्ड राख्यौँ, रेकर्ड राखिसकेपछि यसको चाहिँ अब फेरि हामीले सम्बन्धित निकाय पनि कहीँ भएन, न जिल्ला प्रशासनमा हामी खबर गरेर कहाँ हो भन्ने, न पुलिसमा कहाँ हो भन्न सक्ने कुनै अवस्था थिएन।
थिएन हजुर, हो गाह्रो
त्यस कारणले नेपाल आर्मीले यसपालि एकदम सहयोग गर्यो हामीलाई।
ओके
र नेपाल आर्मीकै त्यहाँ चाहिँ जो खटिनु भएको थियो उहाँहरूकै रोहबरमा चाहिँ यसलाई चाहिँ लिएर आएर हामीले यहाँ थाप्थलीमा ल्याएर चाहिँ व्यवस्थित गऱ्यौँ।
ए
25, 26, 27 त हामीले केही गर्न सक्ने अवस्थै भएन, त्यो अवस्था अलिक चाहिँ भिन्न अवस्था थियो।
भएन हजुर हो
अहिले चाहिँ हामीले उहाँहरूको अब नियमित काम त हामीले 28 गतेबाट नियमित काम सुरु गऱ्यौँ।
हजुर
भदौ 28 गतेबाट बानेश्वर शाखाबाटै तल्लो ग्राउन्ड फ्लोरबाट हामी नियमित कामहरू त सुरु गऱ्यौँ।
हजुर ए हजुर
तर पनि जिज्ञासा चाहिँ सबैसँग
एकदमै छ सर।
छ।
कति करोड भयो त सर यो क्यास 5 करोड हाराहारी? यो चाहिँ अब सरले 17 किलो त्यो भ्यालु नेपाली रुपियाँमा चाहिँ कति भ्यालु भयो सर टोटल?
यसको चाहिँ अब हेर्दाखेरि त्यो बेलाको त्यो क्षतिको सबै हिसाब गर्दाखेरि चाहिँ हाम्रो 38 करोड रुपियाँ हाराहारीको चाहिँ क्षति भएको।
सर सुन र यो गर्दाखेरि त अलिक कम भयो होला, अरू क्षति पनि सरले जोडेर कि के सर?
होइन, सुनको चाहिँ हामीले कस्तो क्षतिको गऱ्यौँ भने त्यस दिन चाहिँ मार्केटको भ्यालु चाहिँ के छ भन्ने हिसाब गरेर हामीले चाहिँ हिसाब गऱ्यौँ।
हजुर ए हजुर ओके हो नि, त्यो त पुरै हेर्नै पर्यो।
किनभने हाम्रो क्षति जुन दिन छ त्यही दिनको मार्केटको भ्यालुको हिसाब गर्दाखेरि करिब 32 करोड रुपियाँ चाहिँ 32 करोड 70 लाख रुपियाँ सुनको भ्यालु हो र 5 करोड 16 लाख रुपियाँ चाहिँ हाम्रो त्यो नगदको
ए सुनको भ्यालु हो 38 करोडभन्दा अलिकति कम भएछ होइन सर?
अलिकति कम हाराहारी 38 करोड रुपियाँ बराबरको चाहिँ हाम्रो क्षति भएको त्यसमा छ। अब अरू जुन कम्प्युटर इक्विपमेन्टहरू त एक हिसाबमा डेप्रिसिएटेड भएको, बुक भ्यालुको हिसाबमा नभएको, त्यस कारण त्यसको धेरै मूल्य चाहिँ त्यसमा धेरै।
त्यो आफ्नो ठाउँमा छँदैछ, कम थियो होला हजुर। सर अब यहाँ जनताको क्युरियोसिटी के छ भन्दाखेरि जुन अब सरले झन्डै 38 करोड 32 करोडको सुन होइन सर, 32 करोड 70 लाख, अब क्यास चाहिँ 5 करोडभन्दा अलिकति बढी, झन्डै 38 करोडको भनेपछि त्यो पैसा के भयो त सर? त्यो वाणिज्य ब्याङ्कलाई लस भयो कि वाणिज्य ब्याङ्कले इन्सुरेन्स गरेको थियो कि के कसो हुँदैछ सर?
अब यो के छ भने हाम्रो चाहिँ एउटा हो अब हाम्रो चाहिँ सुरक्षाका सबै प्रबन्धहरू साथसाथै हामीले यसको इन्सुरेन्स पनि गरेको हुन्छ।
यो फाइनेन्सियल लिटरेसी पनि भावनाले सर मैले एकदमै हजुर
हामीले सुनको पनि हामीले ब्ल्याङ्केट इन्सुरेन्स लिएका छौँ, अरबौँ रुपियाँको इन्सुरेन्स छ।
क्यासको पनि सुनको पनि होइन सर? हजुर हजुर हजुर
त्यस कारणले गर्दा त्यसै भएर हाम्रो चाहिँ शाखाहरूमा गरेर करिब करिब 25 अर्ब बराबरको हाम्रो सुन छ।
शाखाहरू हजुर
हामी चाहिँ त्यति कर्जा चाहिँ प्रवाह गरिरहेको छौँ। हामीले चाहिँ अरबौँ रुपियाँको चाहिँ इन्सुरेन्सको पनि गरेका छ। त्यस कारणले गर्दाखेरि इन्सुरेन्स गरेको कारणले गर्दाखेरि त्यो वास्तविक हिसाबको क्षति चाहिँ ब्याङ्कको क्षति चाहिँ हुँदैन।
हजुर हुँदैन
अब त्यसमा चाहिँ के हुनसक्छ भने इन्सुरेन्सको जुन क्लेम हामीले जुन गरेका छौँ त्यो क्लेममा चाहिँ केही कुराको तलमाथि हुनसक्छ, उनीहरूले आफूले हेर्ने त्यसको चाहिँ अब अरू जस्तो चिज त होइन, यसको त मार्केट भ्यालु छ, यो उसको पनि भ्यालु छ।
हजुर होइन कुरै छैन, भ्यालु निस्किहाल्छ सर, क्यासको पनि भ्यालु छ उसको पनि भ्यालु छ होइन सर?
त्यस कारणले गर्दाखेरि त्यसमा त्यति ब्याङ्कको लस हुन्छ भन्ने चाहिँ लाग्दैन। इन्सुरेन्स सर्वेयरहरूलाई पनि हामीले त्यही बेलामा जुन बेलामा म चाहिँ साथीहरूलाई लिएर गएँ 25 गते, हाम्रो इन्सुरेन्सको मान्छेहरूलाई पनि लिएर गएँ त्यहाँ कम्पनी जुनमा हामीले इन्सुरेन्स गरेका थियौँ, इन्सुरेन्स सर्वेयरलाई पनि भोलिपल्ट मैले लिएर गएँ।
हजुर हजुर ए तत्कालै जानुहुन्छ
त्यस कारणले तत्कालै जस्तो अवस्था थियो यो कसरी भयो के भयो भन्ने हिसाबमा गएको हुनाले उहाँहरू पनि त्यसमा चाहिँ यथार्थ रूपमा त्यो विवरणहरूलाई थाहा पाएको देखेको हिसाबमा चाहिँ यसमा अब क्षति चाहिँ ब्याङ्कलाई चाहिँ क्षति हुने होइन, हामी इन्सुरेन्स त्यस कारणले इन्सुरेन्स गर्नुको कारणै त्यही हो।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यसमा चाहिँ क्षति हुन्छ भन्ने लाग्दैन।
दर्शकवृन्द, एउटा देवेन्द्र सरले भनेको कुरा यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूसँग नगद पनि थियो, सुन पनि थियो, त्यो दुइटैको इन्सुरेन्स भएको कारणले गर्दा त्यो पैसा चाहिँ उहाँहरूले फिर्ता पाउनुहुन्छ। सुनको पनि भ्यालु यति भन्ने थाहा छँदैछ, नगदको त झन् भ्यालु थाहा हुने नै भइहाल्यो, त्यो सबै पैसा फिर्ता हुन्छ भन्ने कुरा भयो। त्यो हुँदा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भन्दाखेरि हामीले पनि घरमा भएका सरसामानहरूको इन्सुरेन्स गऱ्यौँ भने भोलि यस्तै किसिमको कुनै पनि कारणले क्षति, भूकम्पको कारणले क्षति हुनसक्छ, यस्तै तोडफोडहरू हुनसक्ला, हुलदुङ्गा हुनसक्ला, यस्तो केसमा चाहिँ हामीले पैसा फिर्ता पाउँछौँ। त्यही बिमाको बारेमा पनि हामीले सचेतना चाहिँ बढाउनु जरुरी छ भनेर दर्शकलाई अनुरोध गर्न चाहेँ। देवेन्द्र सर, अरू केही थप्न चाहनुहुन्छ दर्शकको लागि?
हजुर सही हो। अलिकति चाहिँ हाम्रो चाहिँ धेरै मान्छेहरूमा यो इन्सुरेन्सप्रति चाहिँ धारणा चाहिँ उहाँहरूले चाहिँ के भने पोजिटिभ बनाइरहेको छ।
हजुर
इन्सुरेन्स गर्नलाई चाहिँ गर्ने, तर इन्सुरेन्सबाट क्लेम लिनलाई चाहिँ धेरै गाह्रो छ भनेर पनि मान्छेहरू किन गर्ने किन भन्ने चाहिँ धारणा छ।
हजुर।
तर त्यस्तो होइन, त्यस्तो
तर हाम्रो अनुभव के छ त सर? अब अहिले जस्तै सुनको र अब यो नगदको केसमा के छ सर? हजुरहरूको हेर्दाखेरि अब पैसा आउला जस्तो छ अब?
होइन, त्यस्तो होइन। मैले भन्न खोजेको के भने इन्सुरेन्स त्यसै भएर हामीले गर्नु पऱ्यो इन्सुरेन्स। त्यो इन्सुरेन्सको उद्देश्य त्यही हो।
हजुर हजुर
त्यो हामीले लिएको रिस्कलाई चाहिँ हामीले एक हिसाबमा मिनिमाइज गर्नलाई नै उहाँहरूलाई चाहिँ दिएको हो।
हजुर, मिनिमाइज गर्ने हो। हजुर
त्यस कारणले गर्दाखेरि यो सबैजना चाहिँ सचेत के हुनु पर्यो, आफ्नो घरको, आफ्नो गाडीको लगायतका आफ्ना सम्पत्तिको चाहिँ इन्सुरेन्स हामीले यथार्थ रूपमा गऱ्यौँ भने इन्सुरेन्सबाट पनि पैसा पाइन्छ।
हजुर हजुर,
म 72 सालमा भूकम्पको बेलामा पनि म पनि एउटा चाहिँ भूकम्पको चाहिँ पीडित हो, तर मैले पाएँ, इन्सुरेन्स पाएँ।
पीडित हुनुहुन्थ्यो सर? ए ओके, इन्सुरेन्सबाट पाउनुभयो सर? ओके पाइ।
त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अलिक सचेत हुन चाहिँ सबैजना, व्यवसाय त एकदम जरुरी छ, व्यवसायीहरू त, र अरू पनि सामान्य घर, अहिले म ऋण छैन तर म मेरो घरको इन्सुरेन्स गरिरहेको छु।
हजुर हजुर, गरिराख्नु भएको, किन्तु घरको इन्सुरेन्स त ऋण लिएर मात्रै गर्नुपर्ने चिज त होइन। होइन सर, एकदमै
होइन नि, ऋण लिएर मात्रै गराउनु त्यो बाध्यता, त्यो ऋण लिएपछि मात्रै गराउनुपर्छ भन्ने जुन
त्यो चाहिँ ब्याङ्कले बाध्यता हिसाबले गराउने भयो, तर हाम्रो लागि गर्ने भावनालाई सधैँ गर्नु पऱ्यो सर।
गर्नुपर्छ
सर अब एउटा चिज चाहिँ सर, यो घटनामा सरले अघि भन्नुभयो त्यो डकुमेन्टहरू ती थियो, त्यो डकुमेन्ट नभएको भएदेखि सर हजुरहरूले कसरी त्यो चाहिँ मान्छेहरूको दाबी आयो भने कसरी दाबी भेरिफाई गर्नुहुन्थ्यो? के हजुरहरूसँग केही प्यारामिटर्सहरू केही थियो?
होइन। यस्तो एउटा कुरा के छ भने हाम्रो चाहिँ त्यो जुन हरेक चिज चाहिँ हामीले त्यसको सिस्टममा पनि राखिरहेछ,
हाम्रो कोर ब्याङ्किङ सिस्टममा पनि भइहाल्थ्यो,
कोर ब्याङ्किङ सिस्टममा पनि थियो। तर कोर ब्याङ्किङ सिस्टममा चाहिँ हामीले कति हो तौल, त्यसको कति जर्ती काट्यौँ भन्ने चाहिँ हामीले राखेका थिएन।
तर राख्नुपर्ने हो नि सर। हजुर, ए ए
राख्नुपर्ने हाम्रो त्यो सिस्टममा त्यो चाहिँ अलिकति कमी रहेछ होइन, त्यो चाहिँ राखेको थिएन। तर
यसले त्यो पाठ सिकायो सर होइन हामीलाई?
त्यसले पाठ पनि सिकायो। तर के छ भने इन्डिभिजुअल कसको हो, कुन डेटमा ल्याएर राखेको हो, सुनको तौल कति हो भन्ने कुराको चाहिँ हाम्रो एक्सेलमा त्यो सिस्टममा चाहिँ छँदैछ, त्यो एक्सेलमा पनि एउटा व्यवस्था गरेर राखिरहेको छ।
सुनको तौल कति थियो? हजुर, ए राखिएको थियो। ए ए
र जुन रेकर्ड फाइल छ हाम्रो, जुन कर्जाको रेकर्ड फाइल छ, त्यो क्यासियरसँग जिम्मेवार हुन्छ।
हजुर
यो तमसुक एउटा उसँग पनि हुन्छ, तमसुकको चाहिँ दुईवटा कपीमा एउटा कपी ऋणीसँग पनि हुन्छ र एउटा कपी हामीसँग पनि हुन्छ।
हजुर हजुर हजुर
र यतिसम्म चाहिँ भेरिफाई गर्न सकिने अवस्था हुन्छ कि उसले कुन मितिमा लिएर आएको, कतिवटा कस्तो खाले गहना हो भन्ने पनि त्यहाँ चाहिँ लेखेको हुन्छ त्यहाँ।
हजुर
त्यस कारणले त्यो भेरिफाई गर्न सक्ने अवस्था हुन्छ। यस्तै घटना चाहिँ योभन्दा पनि अगाडि द्वन्द्वको बेलामा, जुन चाहिँ सशस्त्र द्वन्द्वको बेलामा विभिन्न ठाउँहरूमा जुन लुटपाट भयो त्यो बेलामा पनि यस्ता घटनाहरू घटेका छन् र त्यसलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने भन्ने चाहिँ त्यहाँ एउटा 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 विधि चाहिँ तयार भएको छ।
हजुर, ओके, हजुर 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 हजुर
र अहिले जस्तो सिस्टम त थिएन त्यो बेला, कम्प्युटर सिस्टम थिएन, त्यो म्यानुअल सिस्टममा रेकर्डहरू राख्दाखेरि जलेका रेकर्डहरूलाई पनि एउटा कमिटी गठन गरेर त्यो कमिटीमा चाहिँ जिल्ला प्रशासनमा सिडिओ साहबकै अध्यक्षतामा कमिटी गठन गरेर त्यसको कस कसको हो र कति कति भ्यालु हो भन्ने कुरा चाहिँ गरेर गर्ने व्यवस्था रहेछ।
हजुर
त्यो पहिला हामीले 56 साल 57 सालमा पनि गरेको र अहिले चाहिँ अब त्यो अवस्था चाहिँ रहेन, किनभने हामीसँग रेकर्डहरू पनि सबै छ।
हजुर,
एक एकजनाले कुन कति गहना, कुन गहनाको कति चाहिँ तौलको के हो भन्ने समयको रेकर्ड भएको हुनाले त्यसलाई चाहिँ हामी गर्न सक्ने अवस्था छ।
ओके। सर अब रेकर्ड ती नै राख्नु त परिहाल्यो, त्यसको अलावा अरू कुनै शाखामा पनि राख्नुपर्छ भन्ने जस्तो पनि केही लेसन सिक्यौँ कि सर?
होइन, अहिले हामीले त्यो कुराको पनि एउटा लेसन सिक्यौँ।
होइन होइन,
त्यो अब यस्तो खाले चाहिँ कर्जा प्रवाह चाहिँ राष्ट्रिय वाणिज्य बैंक लगायत केही 3-4 वटा ब्याङ्कहरूले मात्रै गरिरहेको छ, सबैले गर्दैन।
हजुर हजुर
हामीहरूले चाहिँ यो धेरै पहिलादेखि 22 सालदेखि नै जब ब्याङ्कको स्थापना भयो यो सोसियल लोनको हिसाबमा चाहिँ गरिरहेको हुनाले यसले चाहिँ समाजमा अलिक एउटा लेभलको क्रेडिट क्रिएसन र त्यो पर्सनल निडलाई पनि फुलफिल गर्नलाई एकदम ठुलो चाहिँ भूमिका खेलिरहेको छ।
हजुर, हो नि हो नि, निडलाई फुलफिल पनि गर्ने भयो नि सर। एकदमै,
कोही अस्पताल गयो, अस्पताल जान पऱ्यो भने अथवा चाहिँ कसैको बच्चाको फी तिर्न पऱ्यो भने एकदम सजिलो, आउने बित्तिकै तत्कालै पाउने, यस्तो त्यस्तो हिसाबमा हामी चाहिँ गरिरहेछौँ।
हजुर हजुर, एकदम,
अब यसलाई चाहिँ एउटा हामीले के सिक्यौँ यसबाट भने दुईवटा कुरा, एउटा यसको हामी सिस्टममा राम्रो रेकर्ड राखेर जानुपर्छ, एउटा कुरा चाहिँ त्यो चाहिँ एकदम उ छ।
हजुर, एकदमै।
दोस्रो कुरा चाहिँ जुन हिसाबमा केही केही चाहिँ घटनाहरू अहिले अन्ततिर पनि देखियो, अहिले होइन, मैले इन्टरनेसनली इन्डियामा पनि त्यस्तो गर्दो रहेछ मान्छेहरूले कि धेरै सुन चाहिँ लिएर आएर राख्ने, कम मात्रै कर्जा लिने र ब्याङ्कले चाहिँ त्यो रिस्कलाई बियर गरिरहने।
अघि, ए हजुर
त्यसो हुँदा चाहिँ त्यो हामी जुन खातकट्टा गर्ने भन्छौँ नि, मानौँ 10 तोला सुन ल्यायो भने उसले चाहिँ 2 तोला बराबरको पैसा लिने, 8 तोलाको चाहिँ खातकट्टा गरेर क्यासियरले आवश्यकता उति नै थियो त्यति नै छ एउटा उसमा दिने थियो भने अब यसको चाहिँ भ्यालु चाहिँ फुल भ्यालु चाहिँ दिने चाहिँ व्यवस्था गर्नुपर्छ होला, हाम्रो नीतिगत कतै पनि गर्नुपर्छ कि भन्ने एउटा कुरा।
हजुर हजुर, ओके, हजुर, ओके, हजुर
दोस्रो कुरा चाहिँ कस्तो छ भने यो अपडेटेड अहिले हामीले चाहिँ 180 दिनको जुन यो सुनचाँदी व्यवसायीले दिएको रेटलाई, किनभने बजारमा फ्लक्चुएट भइरहन्छ, त्यो सुनको भ्यालु तलमाथि भइरहन्छ, त्यस कारणले त्यसरी आएको भ्यालुमा चाहिँ अलि हामीले पनि मार्जिन जुन प्राइस निर्धारण गर्छौँ त्यो प्राइस निर्धारण गरेको प्राइसलाई पनि अप्टिमम लेभलको मार्केटको बेसिसमा जानुपर्छ कि, त्यसो गर्दाखेरि त्यो कभर चाहिँ धेरै कभर गर्न सकिन्छ कि भन्ने चाहिँ अहिले हामीलाई लागिरहेको छ।
हजुर हजुर, पुरै भएन, हजुर हजुर हजुर।
किनभने हामी चाहिँ भएको 25 अर्बको हिसाब गऱ्यो भने हाराहारी 1 खर्ब जतिको होला सुनको भ्यालु है ओभरअल हेर्दाखेरि मार्केटमा।
अनि हजुर
त्यस कारणले गर्दाखेरि केही कुराहरू नीतिगत केही कुराहरूलाई चाहिँ हामीले सुधार गर्नुपर्ने देखिन्छ।
सुधार गर्नुपर्ने देखि सर। अब अहिले हजुरहरूको मानव यो अब सुन कर्जाकै कुरा पनि गरिराखेको हुनाले कति प्रतिशत भ्यालु भयो? 180 दिनको सरले एभरेज भ्यालु भन्नुभयो, तर त्यसको पनि फेरि अहिले लोएस्ट भ्यालु छ भने which ever is lace भन्ने नै होला होइन सर? त्यसको कति पर्सेन्ट चाहिँ सुन कर्जा प्रवाह गर्नुहुन्छ सर हजुरहरूले?
यस्तो छ, यो चाहिँ हामी त्यसको 70%सम्म दिन्छौँ, 70% दिन्छौँ हजुर।
70%सम्म दिनुहुन्छ, मतलब 30% मार्जिन राख्नुहुन्छ हजुरहरूले।
त्यसमा चाहिँ 70% दिन्छौँ। 70% आउँदाखेरि पनि कस्तो छ भने अब सुन भनेको त्यो प्योर सुन मात्रै हुँदैन, त्यो गहना भन्ने बित्तिकै त्यसमा चाहिँ केही रसायन हुन्छ, रसायन हुने बित्तिकै त्यसको चाहिँ नेचर हेरेर कस्तो किसिमको गहना हो, त्यो गहनामा रसायन कति हुन्छ, अब कतिमा चाहिँ जस्तै पोते भयो भने त्यसको चाहिँ के होला, तिलहरीमा चाहिँ राखेको पोतेमा अर्कै छ होइन, त्यसमा चाहिँ भित्र फेरि लावा भर्या होला, त्यो हेरी त्यो उसको नेचर हेरेर एसेस गरेर त हाम्रो क्यासियरले चाहिँ एसेस गरेर त्यसमा हामी कहाँ गोल्ड टेस्टर पनि छ, हामी क्यासियर भनेर जुन राख्छौँ त्यो चाहिँ उसको कामै त्यो कुरालाई चाहिँ हेर्ने, देख्ने र भेरिफाई गर्ने नै हो।
अलि मिक्सहरू हुन्छ। हजुर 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 हजुर। हजुरहरूले एसेस गर्नुहुन्छ नि सर? गोल्ड टेस्टरहरू पनि हुनुहुन्छ होइन सर? हजुर हजुर हजुर। सर अहिले कति ब्याज दरमा चाहिँ यो सुन कर्जा हजुरहरूले प्रवाह गरिराख्नु भएको छ, त्यो पनि जानकारी होस् ग्राहकहरूलाई भनेर सर।
आजको दिनमा चाहिँ हेर्ने हो भने करिब करिब त्यो 7.5% छ।
7.5%मा सुन कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पाइन्छ होइन सर?
तर यद्यपि अहिले हामीले हेऱ्यौँ भने 7.5, 4 4 8, 8 8.5 होला है, म किन प्रिमियम छ त्यसमा चाहिँ 3 3.5%को प्रिमियम जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
तर कस्तो छ भने यो कुनै जमानामा यो 14-15%को चाहिँ थियो, 14-15% पनि थियो
पनि थियो होइन सर? सर मैले ब्याङ्क जोइन गर्दा त 21-22% थियो सर।
थियो थियो थियो। तर यसले चाहिँ एउटा के गरिरहेछ भने समाजमा जुन हिसाबको इन्फर्मल इकोनोमीमा जुन पैसा चाहिँ ब्याजहरू 36%मा 24%मा जुन चाहिँ भनिरहेछन्, यसरी गइरहेछ, त्यसलाई चाहिँ डिस्करेज गर्ने सिङ्गल डिजिटमा, र त्यसमा चाहिँ यो चाहिँ सबै साना साना ग्राहकहरू, मैले भने हामीसँग करिब करिब 1 लाखभन्दा बढी ग्राहकहरू हुन्छ, उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम राम्रो बेनिफिट सोसियल कर्जाको हिसाबमा चाहिँ चलिरहेछ।
हजुर सिङ्गल डिजिटमै आयो होइन सर? हजुर एकदमै। हजुर हो, मतलब सोसल रेस्पोन्सिबिलिटीको रूपमा पनि वाणिज्य ब्याङ्कले काम गरिराखेको छ, अरू ब्याङ्कहरूले पनि गरिराख्नु भएको छ सर।
राम्रो
अब अर्को एउटा चिज चाहिँ सर, अब जुन यो सुन र चाँदी, अब चाँदी पनि थियो कि सर? थिएन सर, सुन र नगद होइन सर, त्यो लुट्यो।
छैन, चाँदी थियो हजुर
अनि सर अहिले उठ्न चाहिँ त्यो के रिकभरीको प्रोसेसमा पनि पुलिसहरूले त केही कारवाही गरिराख्नु भयो होला, कति उठेको छ सर?
छ। अब उहाँहरूले चाहिँ यो एउटा चाहिँ छुट्टै चाहिँ टिम बनाएर सिआइबीले पनि यसलाई चाहिँ टिम बनाएर कहाँ कहाँ छ के के छ भनेर उहाँहरूले पनि त्यसमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर हजुर
तत्कालै त्यही बेलामा 27 गते जस्तो लाग्छ मलाई, एकजनाले चाहिँ यस्तो खाले चाहिँ पाइयो भनेर यहाँ ललितपुरको जावलाखेल पुलिसमा चाहिँ लिएर आएर पनि त्यहाँ बुझाउनु भएछ 3.5 लाख रुपियाँ।
हजुर ओके।
अलिकता त्यहाँ यो धुलीखेलमा पनि उहाँहरूले चाहिँ त्यो दिनुभयो हामीलाई चाहिँ अलिकति पैसा, र त्यहाँ धेरै नगद त धेरै थिएन, 50,000 कति नगद मात्रै हो, त्यो धेरै थिएन नगद, तर गहना पनि, तर आइडेन्टिफाई गर्न गाह्रो छ।
ए
अहिले चाहिँ
लुटेराहरू अहिलेसम्म सर पत्ता लागेको छैन
लुटेराहरू पनि केही उहाँले होइन उहाँहरूले त्यो पत्ता लगाउनु भएको छ केही मान्छेहरूलाई, र पछिको दिनमा चाहिँ त्यो हाजिर जवानीमा चाहिँ आउने गरेर केही चाहिँ पछि उहाँहरू छुट्यो।
किन सिसिटिभीबाट क्याप्चर भयो होला नि सर? हजुर हजुर
तर अहिले चाहिँ उहाँहरू पनि एकदम लागिरहनु भएको छ र त्यसमा चाहिँ केही मान्छेहरू पत्तो पनि लागिरहेछ, आइरहेछ।
ए ओके,
तर तिनीहरूको चाहिँ भनाइ के छ भने मैले लिएको त हो, तर मैले पनि मेरो पनि लुटियो, मेरो पनि अरूले लिएर गयो भन्ने चाहिँ छ।
अर्कोलाई दिएँ।
तर पुलिस चाहिँ अहिलेको यस राम्रो इन्भेस्टिगेसनमा छ।
राम्रोसँग इन्भेस्टिगेसन गरिराख्नु भएको छ,
अहिलेको अवस्थाले गर्दाखेरि हो, यदि स्ट्रङली चाहिँ पुलिस प्रशासनले चाहिँ काम गर्यो भने, काम गर्ने वातावरण बन्यो भने त्यो समातिन्छ।
समातिन्छ सर। अनि अहिलेको त्यो जुन जति समातेका छन् अथवा जति चाहिँ अब शङ्काको घेरामा छन्, ती 27 वर्षभन्दा माथिकै छन् कि 28 वर्षभन्दा माथिका छन् कि के छ सर उमेर समूह चाहिँ?
अब यस्तो रहेछ, यसमा चाहिँ केही मान्छेहरू हामीले देखेका मान्छेहरू, ती मान्छेहरू चाहिँ कोही त्यहाँ नजिकै दोकान गरेर बसेका मान्छेहरू, छेउछाउका शङ्का त्यो जेनजी मुभमेन्टमा लागेका मान्छेहरू होइन, त्योभन्दा बाहेक चाहिँ का मान्छेहरू, कोही त्यहाँ फलफुल पसल राखेका मान्छेहरू, कोही चाहिँ अरू खाद्यान्नका व्यापार गरेका मान्छेहरू, र अब देख्दाखेरि चाहिँ ती मान्छेहरूको यसो देख्दाखेरि चाहिँ तिनीहरू त्यहाँका मान्छेभन्दा बाहिरबाट आएकाहरू र व्यवसाय गरिरहेकाहरू, उनीहरू चाहिँ यस्तै किसिमका क्रियाकलापहरूमा पहिला पनि संलग्न भएका मान्छेहरू, त्यस्तो चाहिँ अहिलेसम्मको पुलिसले चाहिँ देखेको र हामीलाई चाहिँ उहाँहरूले गराएको जानकारीमा त्यस्तो देखिन्छ।
हजुर ए ती छेउछाउका जेनजी मुभमेन्टमा लागेका प्रायः कोही पनि देखिया छैन सर? ओके ओके ओके, त्यहाँ केही व्यवसाय गरिराखेकाहरू भएका मान्छेहरू। ओके ओके, भनेपछि जेनजीहरू जुन हुन् ती होइनन् सर। अब राष्ट्रिय वाणिज्य बैंक चाहिँ अब नेपाल सरकारको लगानी भएको भनौँ न, अब 100% भन्ने कि अलिकति कति छ, 99 पोइन्ट कति पर्सेन्ट हो सर मात्रै भन्छ, अब भनौँ 100% नेपाल सरकारको लगानी भएको संस्था भन्न सकियो सर।
0.03% चाहिँ।
अब यसले चाहिँ सर सामाजिक दायित्व पनि छ। अहिले सरले अब यो सुन कर्जा भन्नु, सुन कर्जा त अरूले पनि दिइराखेका छन्, अरू ब्याङ्कले नगरेको र राष्ट्रिय वाणिज्य बैंकले गरेको कामहरू चाहिँ के के छ सर?
अब अहिलेको हिसाबमा हेर्ने हो भने अब सबै ब्याङ्कहरूले वास्तवमा गर्नु त कमर्सियल एक्टिभिटिजमा नै हो होइन, हामी स्टार्टअप कर्जामा पनि छौँ।
तर स्टार्टअप कर्जा त सर, हजुर हजुर,
अब किसानसँगको काम गर्ने भनेर हामीले नयाँ हिसाबमा किसानसँग पनि जोडिएर काम गरिरहेछौँ, अरूले गर्नुभएको छ।
त्यो त अरूले पनि गर्नुभयो होला, तर अरूले नगरेको हजुरहरूले मात्रै गरेको चाहिँ त्यस्तो केही?
अब स्टार्टअप कर्जा चाहिँ को हामीले काम गऱ्यौँ, त्यसमा अब गर्नु त अरूले पनि गरिरहेछन्, स्टार्टअप होइन त्योभन्दा बाहेक अरू कर्जाहरू पनि गरिरहेछन्।
हजुर हजुर
अब अहिले हेर्दा सरकारको ब्याङ्क भएको हिसाबमा सरकारी नीतिहरूलाई कार्यान्वयन गर्ने तहमा चाहिँ हाम्रो भूमिका अलि महत्त्व राख्छ।
हजुर, बढी छ
र दूरदराजमा अब एक हिसाबमा भन्यो भने दूरदराजको यस्तो ठाउँहरूमा छ जहाँ चाहिँ सरकारकै पनि उपस्थिति हुन गाह्रो भएको ठाउँहरूमा पनि हाम्रो सेवा चाहिँ प्रभाव छ,
हजुर। तर त्यहाँ त अरू वाणिज्य बैंक पनि पुगेका छन् अहिले चाहिँ होइन सर? अहिले त दुर्गममा अरू वाणिज्य बैंक पनि पुगे, तर स्टार्टअप कर्जामा चाहिँ सरकारले जुन छुट्याएको 1 अरब थियो त्यो चाहिँ सरहरू मार्फत मात्रै प्रभाव भएन सर, त्यो चाहिँ अरूले गरेको भन्दा डिफ्रेन्ट भयो।
हामीहरूमा प्रभाव
नभए अहिले त पहिला त सर दुर्गममा राष्ट्रिय वाणिज्य बैंक नेपाल बैंक भन्थ्यौँ, तर अहिले त प्राइभेट सेक्टर बैंक पनि पुगे होइन सर अहिले त
हो, प्राइभेट सेक्टरमा पनि पुगेको छ, तर हामी जस्तै दुर्गममा त अलिक कमै होला।
कम होला, तर अहिले त अस्तिको जुन जुन अलोकेसन गर्ने क्रममा त मलाई लाग्छ
त्यो अलोकेसनमा त भयो, तर भए पनि त्यो हाम्रो चाहिँ त्यो
हजुर सङ्ख्यामा चाहिँ अलिक बढी होला यहाँको होइन सर। अब अहिले चाहिँ ब्याङ्कहरूको कर्जा प्रवाह असाध्यै कम छ। सिडी रेसियो हेऱ्यौँ भने कति छ सर अहिले ओभरअल इन्डस्ट्रीको सिडी रेसियो?
अहिले कति होला, 74 72 74
74-75 छ, जबकि हाम्रो राष्ट्र बैंकको नियमले 90%सम्म अलाउ गर्छ। हामी जस्तो देश जहाँ चाहिँ विदेशी मुद्राको सञ्चित कहिलेकाहीँ, वास्तवमा नेपालमा चाहिँ सर सञ्चित कहिलेकाहीँ मात्रै स्ट्रेसमा पर्या हो, नभए लास्ट 20 इयर्सको हेऱ्यौँ भने हाम्रो कम्फर्टेबल छ। जबकि श्रीलङ्कामा हामी समस्या देख्छौँ, अहिले बङ्गलादेश पनि समस्याबाट गुज्रिरहेको छ, पाकिस्तानमा पनि हामी बेला बेलामा समस्या देखिरहेछौँ। अहिले त सर झन्डै हाम्रो 21 अरब डलर जति चाहिँ फरेन एक्सचेन्ज रिजर्भ पुग्यो, जबकि हामीलाई चाहिने 7-8 अरब डलर मात्रै हो। भनेपछि यत्रो धेरै पैसा चाहिँ थुप्रिरहेको छ, ब्याजदर पनि घटिरहेको छ होइन सर। अनि धेरै मान्छेहरू जो चाहिँ ब्याज आम्दानीमा आश्रित हुनुहुन्थ्यो उहाँहरूले पीडा व्यक्त गर्नुहुन्छ कि हाम्रो त ब्याजदर 4-5%मा झऱ्यो, के गर्ने होला भन्नुहुन्छ सर। उहाँहरूलाई चाहिँ अब के ब्याङ्किङ सेक्टरले सपोर्ट गर्न सक्छ, केही सन्देश हुन छ सर हजुरको?
होइन। यो त अब यहाँ सरले भन्नुभयो यो 4-5% पनि छैन, त्यो पनि
है लङ टर्म मुद्दतीमा चाहिँ छ, तर अब
नेपाल राष्ट्र ब्याङ्कले त्यो 2.75मा चाहिँ भन्दा तल गयो भने हामी एसडिएफ लिन पाउने सुविधाबाट हट पाउँदैनौँ, त्यस कारणले गर्दाखेरि मात्रै हो, होइन भने मलाई लाग्छ त्यो ब्याज अझै घट्छ।
पाउँदैनौँ। हजुर, मैले मुद्दतीको कुरा हेरेँ सर।
मुद्दतीको हिसाबमा पनि अहिले चाहिँ कस्तो छ भने अब हामी कहाँ चाहिँ डिपोजिटरको पनि एक्सपेक्टेसन चाहिँ सर्ट टर्म भयो कि,
हजुर
डिपोजिटरको एक्सपेक्टेसन सर्ट टर्म हुने, एक वर्षलाई मात्रै हेर्ने।
हजुर
अब डिपोजिटरहरूलाई अलि लङ टर्ममा चाहिँ उहाँहरूले लगानी गर्ने, त्यो डिपोजिट राख्ने भयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि लङ टर्ममा जान सक्ने अवस्था हुन्छ। अलिकति मिसम्याच चाहिँ हाम्रो चाहिँ रिसोर्सेसको र युटिलाइजेसनको मिसम्याच चाहिँ छ ओभरअलमा हाम्रो इन्डस्ट्रीमै पनि।
देवेन सर, मैले एउटा सानो चिज यसमा धेरैले त्यो भन्नुहुन्छ, तर मेरो आफ्नो स्टडी, मैले आरबिआईको सर्कुलर पनि हेरेको छु, नबिल सानिमामा हुँदाखेरि मैले त्यो डिटेलमा स्टडी पनि गरेको छु, राष्ट्र बैंकको कमिटीमा हेर्दा पनि सर त्यो चाहिँ सर त्यसले इन्ट्रेस्ट रेट रिस्क चाहिँ निम्त्याउँछ, ब्याज दर सम्बन्धी जोखिम। सर लिक्विडिटी रिस्क चाहिँ खासै किन हुँदो रहेछ सर भने जस्तै होम लोन भनौँ न, हामी 20 वर्ष 25 वर्ष 30 वर्षको पनि होम लोन दिइरहेछौँ, तर हामीसँग डिपोजिट त 1 वर्ष 2 वर्षको, कुनै कुनै केसमा 5 वर्षको होला। तर त्यो सेभिङ्स डिपोजिट र इन्डिभिजुअलको फिक्स डिपोजिट छ नि सर, त्यो चाहिँ सामान्यतया रोल ओभर हुने, अनि त्यो हुँदाखेरि फिक्सबाट सेभिङ्समा जाला, सेभिङ्सबाट फिक्समा जाला, तर बाहिरै इन्डस्ट्रीभन्दा नेपालभन्दा बाहिरै जाने सम्भावना कम भएको हुनाले सर लिक्विडिटी रिस्क चाहिँ कम देखियो। त्यो हुनाले लङ टर्म एसेट्सलाई म्याच गर्न लङ टर्मै लायबिलिटी, यो चाहिँ बिहेभियरको एनालिसिस गर्दा चाहिँ सेभिङ्स डिपोजिट चाहिँ लङ टर्म रहेछ क्या सर?
अब सरले त्यसो भन्नुभयो होइन, आजभन्दा 2 वर्ष अगाडिको चाहिँ यदि घटनालाई यदि हेऱ्यौँ भने
हजुर हजुर प्लिज। हजुर
हामी कहाँको चाहिँ कस्तो देखिन्छ भने हामी देख्दा चाहिँ त्यो लिगल वेमा होइन त इलिगल वेमा अथवा अरू रूपमा चाहिँ हामी कहाँबाट क्यापिटल फ्लाइट भइरहेछ, क्यापिटल फ्लाइट भइरहेछ।
हजुर हजुर, त्यो त छुट्टै विषय भयो नि सर।
त्यो क्यापिटल फ्लाइट भएर जाने भनेको चाहिँ के छ भने हाम्रो प्रडक्टहरूको इम्पोर्टमा या अरू अरू कुनै
अहिले रेमिटेन्सको चिजमा पनि हुन सक्ला सर।
मा चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ जुन टाइटको सिचुएसन देखियो नि, लिक्विडिटीको टाइटको सिचुएसन, जब कम्पिटिसन छ, कम्पिटिसनमा अब त सबैजना चाहिँ ट्रान्सपेरेन्टली बिडिङ गरेर आउने, हामीहरू जस्तो ब्याङ्कले पनि एकदम चाहिँ त्यस्तो पोजिसन चाहिँ लिक्विडिटीको एकदम टाइटको अवस्था चाहिँ मा चाहिँ सफर गर्नु पर्यो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हो सरले भने जस्तो चाहिँ जान त पैसा त सेभिङबाट एफडीमा जाने हो, एफडीबाट सेभिङमा जाने हो, ओभर अर्को ब्याङ्कमा जाने हो,
ओहो, अनि ओभरअल इन्डस्ट्री एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा जाला होइन सर, फेरि हामीले कर्जा बाई सेल गर्न पाउने भयो भने ठुलो रिस्क छैन कि भन्ने लाग्यो हुनाले सरलाई प्लिज हाइलाइट गरिदिनु होला।
त्यो हो है। तर के छ भने अलिकता हामी कहाँको चाहिँ यो ब्याङ्किङमा पनि अलिक अनहेल्दी प्र्याक्टिस भइरहेछ कि।
हजुर
अनहेल्दी प्र्याक्टिस भनेको के भने जब लिक्विडिटीको एभाइलेबल हुन्छ, जो जतिमा पनि चाहिँ नेगोसिएट गर्न तयार हुन्छ, तर त्यसको वास्तवमा प्राइसिङ कति हो, कतिमा जाँदाखेरि उपयुक्त हुने हो भन्ने चाहिँ हामी कहाँ अलिकता यो बारेमा चाहिँ इन्डस्ट्रीमै छलफल हुनु चाहिँ जरुरी जस्तो लाग्छ है।
हजुर हजुर, एकदमै एकदमै सर। वास्तवमा दर्शकवृन्दलाई हामी के भन्न सक्छौँ भने जुन संस्थाले इन्डिभिजुअल डिपोजिटमा चाहिँ बढी फोकस गरेको छ, इन्स्टिट्युसन डिपोजिटमा कम फोकस गरेको छ भने त्यस्तोमा सर कन्सन्ट्रेसन रिस्क पनि कम हुने हो।
हो,
र जुन बेलामा चाहिँ ब्याङ्कहरूले लोन दिन सकेन त्यस्तो बेलामा पनि सर सानीमा ब्याङ्कहरू, सम्भवतः राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि लोन दिनलाई गाह्रो थिएन क्या सर, होइन सर?
गाह्रो थिएन, गाह्रो थिएन दिइरह हो।
हामी त लोन दिइराखेका थियौँ नि त, सिडी रेसियो त 90% पनि अब त्यस्तो नाग्या पनि अवस्था थिएन होइन,
अब आजको अवस्था हेर्नुहुन्छ भने मलाई धेरै चाहिँ इन्सुरेन्स कम्पनीको साथीहरूले, इभन हाम्रो चाहिँ सोसियल सेक्युरिटी लगायत सबैजनाले ए लौ न यार पैसा लिइदिनुहोस् न भन्छ।
लिइदिनु पऱ्यो भने।
तर म चाहिँ आजको दिनमा म उहाँलाई भनेको छ पब्लिस रेट छ, तपाईँहरू आउनु सक्नुहुन्छ त्यसमा।
हजुर
तर पनि के छ भने मलाई चाहिँ त्यो बर्डन त मैले त लिइरहनु पर्छ, त्यो इन्ट्रेस्टको बर्डन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ पैसा बजारमा भएर पनि हामी चाहिँ लिन सक्ने अवस्था पनि छैन,
हजुर, छैन मान्छे लिनु पऱ्यो भने 2.75 भन्दा बढी दिन सकिँदैन कि 2.75सम्म चाहिँ दिन सकिन्छ सर?
दिन सक्ने अवस्था दिन सक्ने
ओके सर, अब अघि नै पनि मैले सरलाई त्यो ब्याकग्राउन्डमा भने हामीसँग यत्रो धेरै रकम छ, अब नेपाल चाहिँ हामी गरिब देश गरिब देश भन्छौँ, यो पैसा चाहिँ सर भनौँ 13-14 अरब डलर जति चाहिँ अहिले लगानी गर्न सक्ने सम्भावना छ। कुन क्षेत्रमा लगानी गर्न सकियो भने सर जुन खाडीमा मलेसियामा गइराख्नु भएको नेपालीहरूलाई यी रोजगारी सिर्जना गर्न, युरोप अमेरिका अस्ट्रेलिया जाने मान्छेलाई अहिले नै हामी रोक्न सक्दैनौँ सर, तर ती देशहरूमा जाने मान्छेलाई रोक्न सक्छौँ, त्यो के के क्षेत्रमा लगानी गर्नु पर्ला sir?
होइन। यो सरले एकदमै समसामयिक हिसाबको चाहिँ प्रश्न राख्नुभयो होइन। वास्तवमा हामी जस्तो कन्ट्रीमा गर्न सक्ने भनेको हाम्रो एग्रिकल्चर नै हो। मैले चाहिँ High value agriculture, त्यो हाई भ्यालु एग्रिकल्चरमा अहिलेसम्म हामीले सोच राखेकै छैन।
High value agriculture sir. Okay सर, अहिले स्याउ चाहिँ सर मलाई यति आनन्द लागेको सर, यसपालि भर्खरै जुन स्याउ आयो सर, हाम्रो भनौँ न मुस्ताङको स्याउ प्लस हाम्रो जुम्लातिरको स्याउ 300 रुपियाँ किलो भन्दाखेरि खुबै सेटिस्फ्याक्सन लाग्यो क्या सर मलाई।
हो छ।
म चाहिँ पैसा त्यहाँ रहेछ भन्ने लाग्यो सर। अनि फेरि सुन्तलाको खेती गर्ने मान्छेहरू पनि सर, म सिन्धुलीको मान्छे, सुन्तला जुनारको त्यहाँ खेती गर्ने मान्छेहरूको पनि राम्रो आम्दानी देख्छु भनेपछि हाई भ्यालुमा सर प्लिज एड गरौँ सर।
हाई भ्यालुमा चाहिँ किन छ भने हाई भ्यालुमा चाहिँ त्यसको भ्यालु एडेड जबसम्म चाहिँ यस्तो चाहिँ पेरिसेबल गुड्सहरूमा हामीले एज it is पोजिसनमा त्यसको मार्केटिङ गऱ्यौँ भने हामीले भ्यालु कमाउने हो।
हजुर, भ्यालु कम आउने भयो, कोल्ड स्टोर चाहियो सर हामीलाई।
हामीलाई कोल्ड स्टोर चाहियो, हामीलाई त्यसलाई चाहिँ डिहाइड्रेट गर्ने, त्यसलाई चाहिँ प्याकेजिङ गर्ने चाहिँ चाहियो। र हामीहरूको जस्तो ठाउँमा भएका चाहिँ जुन फ्रुट्स छ, भेजिटेबल छ, त्यसलाई त्यसको सबभन्दा राम्रो मार्केट चाहिँ मलाई लाग्छ त्यो अहिले मिडल इस्ट छ होइन, युरोपै पनि छ हाम्रो चाहिँ मार्केटको हिसाबमा।
हजुर, ओके, एकदमै एकदमै
हाम्रो जस्तो चाहिँ यस्तो चाहिँ हावापानी भएको ठाउँमा हरेक प्रडक्ट छ।
हजुर,
हामी कति नै छ र, हामी चाहिँ 200 मिटरदेखि 70 मिटर भनौँ न, 70 मिटरदेखि हामी चाहिँ 3000 9 किलोमिटरमा हाम्रो चाहिँ एग्रिकल्चरको प्रोडक्सन गर्ने भनेको 3 किलोमिटरको रेन्ज हेरौँ न, यति नै रेन्जमा यस्तो चाहिँ हावापानी छ र यहाँ हरेक चिज गर्न सकिन्छ।
70 मिटर भनौँ न होइन, केसना कल झन्डै 9 किलोमिटरसम्म सर। हजुर
म त यो धेरै ठाउँमा भनि पनि रहेको छु, हामी कहाँ इसेन्स आइलको ठुलो सम्भावना छ, हामी त्यो इसेन्स आइललाई गर्न सक्छौँ है यहाँ चाहिँ।
हजुर
तर हाम्रो समाजको सोच के भयो भने त्यो गर्नुभन्दा पनि बाहिरबाट भएको ठ्याक्क रेडी प्रडक्टलाई चाहिँ हामीले एक्सेप्ट गर्न सजिलो भयो कि अरूको प्रडक्टहरू सबै हामी कहाँ एकदम सजिलोसँग आउने भयो, हामीले त्यही चिजलाई बनाउन सकेनौँ।
हजुर हजुर
म सानो एउटा सरलाई चाहिँ एउटा उदाहरण भन्छु।
हजुर हजुर, प्लिज सर।
हिजो म कहाँ साथीहरू आउनुभएको थियो, यो हामी चाहिँ सोयाबिन ओइलको एउटा चाहिँ हामी इन्डस्ट्री राख्नु पऱ्यो भनेर आउनुभएको थियो।
हजुर,
मैले भने तपाईँ र मेटेरियल कहाँबाट लिएर आउनुहुन्छ भने उहाँले मलाई भन्नुभयो त्यो अर्जेन्टिनाबाट लिएर आउँछौँ, साउथ अफ्रिकाबाट ल्याउँछौँ, पहिला युक्रेनबाट ल्याउँछौँ, अहिले त्यस्तो छैन, हामी यस्तो गरिरहेको छौँ। मैले भने तपाईँ हामी कहाँ सम्भावनै सम्भावना छ होइन, हामीसँग हरेक ठाउँ गर्न सकिन्छ।
सोयाबिन उत्पादन गर्न सकिने त होइन यहाँ सर।
अनि मैले उहाँलाई भने नेपाल सरकारले त्यो पकेट एरियामा राखेको छ, डन्डेलधुरा डोटी जस्तो ठाउँहरूमा त्यहाँ सोयाबिनको प्रडक्सन हुन्छ, तपाईँ त्यसलाई कसरी किन गर्न नसकेको?
एकदमै हजुर।
यहाँ त्यो चिज भयो भने त यहीँ र मेटेरियल पाइन्छ अनि यहीँ गर्न सकिन्छ। जबकि र मेटेरियलको कस्टकै हिसाब गऱ्यो भने मोर देन 60-70% त त्यही र मेटेरियलको कस्टै छ त भनेपछि अनि हाम्रो यहाँको कति रोजगार सिर्जना हुन्थ्यो होला।
अनि हेर्नु त कति रोजगारी सृजना हुन्थ्यो होला सर।
अनि त्यो कुरा हामी गर्न सक्दैनौँ, गरिरहेको छैनौँ।
गरिरहेको छैनौँ भने सक्छौँ तर गरिरहेको छैनौँ।
त्यो भयो भने रोजगारीका कति अवसरहरू हुन्छ होला, हाम्रो दाजुभाइहरू गएका मान्छेहरूले पनि यहाँ फर्केर काम गर्ने अवसर हुन्छ र मास इम्प्लोइमेन्ट जेनेरेसन गर्ने हो भने हाम्रै कृषिमै जानुपर्छ र कृषिमा चाहिँ भ्यालु एडेड प्रडक्टमा कसरी जाने भनेर जानुपर्छ।
हजुर कृषिमा जाँदा। ओके सर, म चाहिँ हाई भ्यालुको जुन प्रोडक्टहरू छन् त्यस्तोमा।
हो
अनि सर अर्को जुन हामी यो कृषिको कुरा गर्दा हाम्रो फरेस्ट ल्यान्ड त सर झन्डै 45% छ, त्यो फरेस्टमा पनि फ्रुट फरेस्ट गर्न सकिँदैन सर?
हो,
फलफुल पनि उत्पादन हुन सक्यो भने त सर 2 in 1 भयो नि त, होइन?
गर गर 2 in 1 हो, त्यो पनि गर्न सकिन्छ।
होइन ए अघि अनि ए हजुर
म वन निगममा डाइरेक्टर छु है, म उहाँहरूलाई के भन्ने गरेको छ भने होइन यत्रो विधि चाहिँ जङ्गल खेर गइरहेछ, यो जङ्गलको हामी किन उपयोग गर्न सक्दैनौँ?
एकदमै काठ मात्रै होइन नि त सर, होइन?
काठ मात्रै होइन नि त है। कहिले कहिले मलाई लाग्छ त्यो युट्युबतिर हेर्दाखेरि बाँसको जरालाई कस्तो राम्रो भ्यालुएडेड प्रडक्ट बनाएको छ, त्यो बिग्रेको चाहिँ आँख्लै आँख्ला भएको रुखलाई उनीहरूले कस्तो राम्रो चाहिँ त्यो मूर्तिमा कन्भर्ट गरेको छ, भ्यालु कसरी क्रिएट हुन्छ, सम्भावनै सम्भावना छ नि।
हो त, हो नि, हेर्नुहोस् सर सम्भावना त सबैतिर
तर हामीले यो किन गर्न सकिरहेको छैन? वास्तवमा हामी चाहिँ सबैजना हामीले किन गर्न सकेनौँ भन्नेको डिबेटमा चाहिँ आउन एकदम जरुरी छ।
एकदमै सर डिबेट। सर अब कृषिले धेरै राम्रो रोजगारी सृजना हुन्छ भन्ने हो, त्यसमा पनि सर लो भ्यालुको होइन कि हामी हाई भ्यालुमा जाउँ भन्ने कुरा हो। सर कृषिको अलावा सर पर्यटन पनि नेपालमा त सर नेचर, कल्चर, एडभेन्चर सबै किसिमको टुरिस्टहरू हामी आकर्षण गर्न सक्छौँ, त्यसमा पनि सम्भावना छ कि सर?
हो हो, अहिले सम्भावना छ, तर हामी कहाँ चाहिँ हाम्रो सोच चाहिँ कस्तो हो भने टुरिज्म भन्ने बित्तिकै फेरि यस्ता यस्ता घटनाहरूले गर्दाखेरि एकचोटि असर गर्ने।
धेरै असर गर्छ सर।
त्यस कारणले गर्दाखेरि जबसम्म हामीले देख्यौँ नि त 2002 को घटनाबाट हामी कसरी चाहिँ मर्माहित भयौँ, द्वन्द्वको जुन माओ इन्सर्जेन्सीको बेलाको ऊबाट हामी कसरी होटल व्यवसायहरू समस्यामा परे, र अहिले त्यो बेला र अहिले 20 वर्षको अन्तरालमा हेर्ने भने हामी कहाँ चाहिँ एकदम ठुलो यो डेभलपमेन्ट चाहिँ आर्थिक हिसाबमा टुरिज्ममा पनि राम्रो भएको छ।
हजुर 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 हजुर
पूर्वदेखि पश्चिमसम्म सबैजनाले एउटा केही गरौँ भन्ने सोचका साथ चाहिँ काम चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर
तर हामीहरू कहाँ चाहिँ अलिकता मैले चाहिँ देखेको भोगेको, हामी अहिले चाहिँ हाम्रो को हो त हाम्रो टार्गेटेड कस्टमर भन्नेमा चाहिँ हामी अलिक अझै फोकस गरिरहेको छौँ, कन्फ्युज छौँ।
कन्फ्युज छौँ होइन सर?
हामी अलि हाई कस्टमा चाहिँ प्रोजेक्टहरू बनाइरहेको छौँ, त्यस कारणले गर्दा त्यो हाई कस्टको प्रोजेक्टले रिपे गर्न सकिरहेको अवस्था छैन।
सर बनाउन अब अहिले मुस्ताङतिरको हजुरले हेर्नुभयो, कोरोलातिर हेर्ने हो भने त इन्डियन टुरिस्टहरू पनि यति धेरै आउन चाहनुहुन्छ, नेपाली पनि आउन चाहनुहुन्छ, त्यहाँको बाटो फेरि खत्तम छ सर।
हो हो,
बुझ्यो त्यहाँ सर सिमेन्ट इन्डस्ट्री नेपालमा काम पाइरहेका छन्, फलाम इन्डस्ट्री काम पाइरहेका छन्, हामीसँग पैसा यत्रो रिजर्भ छ, टुरिस्टहरू चाहिँ जान चाहिराख्नु छ सर। त्यहाँ मिसम्याच त देखियो नि होइन सर एकदमै?
मिसम्याच छ, मिसम्याच
त्यहाँ त टुरिस्ट त धेरै आकर्षण गर्न सक्थ्यौँ नि त सर हामी।
हो, गर्न सक्छौँ।
त्यही त सर अब इन्फर्मेसन टेक्नोलोजीको फिल्ड पनि होला होइन, हाई भ्यालु चाहिँ अब चाहिँ हामीले चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्ने विभिन्न क्षेत्रहरू छन्, त्यसको लागि चाहिँ राज्यले इन्टिग्रेटेड रूपमा काम गर्नु पर्ला।
हो,
रामेश्वर खनाल सरको प्रतिवेदनमा पनि धेरै चिजहरू आएको छ।
एउटा कुरा चाहिँ मैले सरलाई भन्नुपर्छ के हो, अहिले के भनौँ सरलाई दिइराखौँ भने अन्त हेरिकन चाहे त्यो चाइनामा होस् चाहे त्यो इन्डियामा होस्, त्यहाँभन्दा हामी कहाँको प्रडक्सन कस्ट चाहिँ कम हुन्छ, निश्चित कम हुन्छ, छ पनि हुन्छ पनि।
हजुर सर, अब रामेश्वर खनाल सरै अर्थमन्त्री हुनुहुन्छ होइन? हजुर कम छ, ओके ओके
किनभने हामी कहाँ चाहिँ जुन हिसाबमा उनीहरूले चाहिँ इनर्जी सेक्टरमा इनर्जीको कन्जम्सन जुन लेभलको छ त्योभन्दा हामी कहाँ कम, किनभने हाम्रो वातावरणले हामी एकदम चाहिँ बिना एसी चाह्यो भने काठमाडौँमा आरामसँग बसेर काम गर्न सक्छ।
हजुर हो नि, तरिका कुरै छैन, फ्यान अलिअलि भयो कहिले काहीँ भने मात्र काम चलिहाल्छ सर,
हो, हाम्रा चाहिँ जति ठाउँहरू छन् ती ठाउँहरूमा कुनै त्यस्तो चाहिँ नेचुरल एसी लाग्छ, कस्ट एउटा कुरा छ।
नेचुरली एसी लाग्छ सर।
अनि हाम्रो मान्छेहरूमा पनि जुन काम गर्ने उत्साह छ नि यहाँको मान्छेहरूमा, त्यो गर्मीको ठाउँमा बसेर काम गर्नुभन्दा हो, म दिल्ली बसेर पढेको, त्यहाँ बसेर म त्यही बेला पनि भन्थेँ त्यहाँ 8 घन्टा पढ्नु र यहाँ 4 घन्टा पढ्नु, यो 4 घन्टा धेरै हो, धेरै सिकिन्छ।
सर त दिल्ली बसेरै पढ्नुभयो नि त सर होइन? त्यही त, यहाँ 4 घन्टामा बढी सिकिन्छ है सर। अनि हेर्नु त,
त्यस कारणले गर्दा यस्तो कुराहरू छ जहाँ चाहिँ हामीले अलिकति फोकस गरेर हाम्रो कस्टलाई रिडक्सन गर्ने, कसरी कस्ट रिडक्सन गर्न सकिएला, त्यो कस्ट रिडक्सन गरेर चाहिँ त्यही चिज चाहिँ कम कस्टमा चाहिँ हामीले बनाउन सक्यौँ भने त्यसबाट जेनेरेट गर्न सक्ने गेन त बराबरै हो।
ओके हजुर हजुर
कस्ट रिडक्सन गऱ्यो भने हामीलाई त्यहाँबाट कसरी होला।
हजुर
अर्को कुरा चाहिँ हामीले कहिले पनि हेरेन कि यो वेस्ट प्रडक्टहरूलाई भनौँ न रिसाइकल गर्ने प्रडक्टहरूबाट हामी कसरी बनाउने, नयाँ कसरी पैसा कमाउँ कहिले हेरेन।
पैसा कमाउन सक्छौँ भने हेर्दै हेरेनौँ। वेस्ट म्यानेजमेन्टलाई त सर अहिले रिसोर्स म्यानेजमेन्ट भन्ने चलन छ सर,
हो, रिसोर्स म्यानेजमेन्ट त्यसरी गर्न सक्यो भने हामी चाहिँ अझ राम्रोसँग काम गर्न सक्छौँ होला होइन। त्यो अहिले बेकार चाहिँ त्यो माटोमा गइरहेको छ ती प्रडक्टहरू होइन, त्यसलाई झैझगडा भइरहेछ, त्यस्तो चिजहरूलाई कसरी गर्न सक्छौँ होला, पालिकाहरू आफ्नो पालिकाहरूमा गर्न सक्थ्यो होला यो कुरालाई।
झैझगडा पनि भइरहेको छ त्यसले गर्दा हो नि, कुरै छैन सर।
तर उहाँहरू के गरिरहेछ, त्यसको व्यवस्थापन कहिले गर्दैन है।
म चाहिँ म्यानेजमेन्टै रहेछ सर यो सबै चिज।
अब सबभन्दा कुरो ठुलो म्यानेजमेन्ट नै हो।
ओके
सोलरको यस्तो राम्रो चाहिँ स्कोप छ, हामी कहाँ जस्तो घाम कहीँ पनि लाग्दैन।
हजुर हेर्नु त,
युरोपको मान्छेहरू उनीहरू विन्डमिल चलाइरहेछ, हामी कहाँ विन्डका सम्भावना कति होला, छ नि त, सम्भावनै सम्भावना छ।
हो त, हो त,
यो देशमा त सम्भावनाभन्दा बाहेक के छ र?
त्यही त म चाहिँ हामीले ओके पैसामा छ होइन सर, तर हामीले राम्रोसँग काम नगरेको कारणले पैसा कमाउन सकेका छैन, विदेशमा चाहिँ काम खोज्न हिँडिराख्नु परेछ 200 वर्षदेखि होइन सर?
हरेक पात पैसा छ, हरेक ढुङ्गा पैसा छ। हो, काम 200 वर्ष
सर अब यति धेरै चिजहरू सरले बताउनु भयो सर। अब ब्याङ्किङ सेक्टरमा अहिले जुन निष्क्रिय कर्जा बढिराखेको छ सर, निष्क्रिय कर्जा अब कहिलेदेखि घट्न थाल्ला, सरको इन्डिकेसन के छ सर यो?
हामी कहाँको चाहिँ मैले सरलाई अघि पनि एउटा कुरा राखेँ, यो फाइनेन्सियल डिसिप्लिन चाहिँ एकदम जरुरी छ।
हजुर, Okay sir please.
फाइनेन्सियल discipline भनेको के भने मैले यो कमाइ गरेँ भने यो कमाइको मैले चाहिँ पब्लिकको पैसा लिएको छु, मेरो पनि पैसा लगाएको छु भनेपछि मैले यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो एन्टरप्रेन्योरले एकदम बुझ्नु जरुरी छ।
हजुर,
त्यस कारण फाइनेन्सियल लिट्रेसीको कुरामा चाहिँ यो सबैले बुझ्नु पर्यो भन्नु खोजेको हो।
ओके। म चाहिँ अन्टरप्रेनरहरू झन् यो त सर बढी पोलिटिसियनहरूलाई झन् बढी सिकाउनु पनि, म त सर अदालतको यसो निर्णय हेर्छु न्यायाधीशहरूको, उहाँहरूले एकदम कम बुझ्नुभएको छ, कोही कोहीले त बुझ्नुभएको छ, तर धेरै न्यायाधीशहरूको नलेजको लेभल चाहिँ बिजनेसको सन्दर्भमा कम देखिन्छ सर। यसलाई कसरी सम्बोधन गर्न सकिएला सर?
अब कस्तो छ भने यो ब्याङ्क तथा वित्तीय संस्था भनेको यिनीहरू चाहिँ एक हिसाबमा अलि चाहिँ सुटबुटवाला चाहिँ डनहरू हो कि बजारको भन्ने जस्तो चाहिँ बुझाइ भयो क्या, होइन नि।
भनौँ न जे भ्रम त्यो छैन सर। हजुर
किनभने यत्रो पैसा अहिले चाहिँ हेऱ्यो भने हामी 60 खर्ब बराबरको यत्रो रिसोर्सेसलाई युटिलाइज गरिरहेको छ ब्याङ्किङ 70 खर्ब यत्रोलाई चाहिँ हामीले गरेर, त्यो भनेको चान्चुने पैसा होइन नि, जिडिपीभन्दा बढी छ।
सर, डिपोजिटै हेर्नु भने त 70 खरब कुरै छैन सर, जिडिपीभन्दा बढी छ सर,
हामी चाहिँ यत्रो फरेन करेन्सीको चाहिँ रिजर्भ
झन्डै नेपाली रुपियाँमा त झन्डै 30 खरब हो सर।
30 खर्ब छ, यत्रो पैसा चाहिँ हामीसँग छ। त्यसलाई लङ टर्ममा जबसम्म एउटा कुरा के रहेछ भने हामीले लङ टर्ममा चाहिँ रेभेन्यू आउने कुरामा खर्च गर्दैनौँ तबसम्म देशको विकास हुँदैन।
हुँदैन।
त्यो रेभेन्यू आउने भयो भने हरेकको पैसा साथमा पैसा पुग्छ, उसले रोजगारीको अवसर पाउँछ, अनि मात्रै उसले के हुन्छ भने ऊ चाहिँ अलिक स्वाभिमानी भएको फिल गर्दो रहेछ। भएन भने ऊ चाहिँ अनि बाहिर जाने चाहिँ कारणै त्यही हो कि उसको हातमा पैसा पुग्दैन।
ओके सर,
जति ठुला सडक बनाए पनि, जति ठुला बिल्डिङ बनाए पनि त्यसले आम पब्लिकमा केही बेनिफिट हुनेवाला छ।
हजुर, बेनिफिट हुनेवाला छैन सर। अब निष्क्रिय कर्जा चाहिँ सर केही अब घट्ला?
हो, म निष्क्रिय कर्जाको बारेमा त म भन्दै थिएँ।
हजुर हजुर,
हाम्रोको चाहिँ संस्कार कस्तो रहेछ भने आर्थिक वर्ष अन्त्य भएपछि ए ब्याज त तिर्नुपर्छ, अलिकति व्यवस्थापन गर्नुपर्छ भनेर कम सबै चाहिँ अलिक अलि तात्ने, अवेर भएर चाडपर्व भन्यो के भन्यो भन्ने कारण पनि छ।
तात्ने यो असोजतिर त चाडपर्व भन्यो, एक्सक्युज पनि हुन्छ होइन सर?
र अनि सबैको व्यवसायीहरूको एउटा के छ भने कुनै घटना घट्यो भने त्यो घटनाको कारणबाट बहाना बनाएर यो यस्तो भएन भन्ने चाहिँ गर्ने।
त्यो चाहिँ बहाना जस्तो पनि हुन्छ।
तर अहिले भयो, क्षति भयो।
हजुर
म पनि 3-4 4-5वटा एन्टरप्रेन्योर कहाँ गएँ, एकदम दुःखद हो त्यस्तो चाहिँ क्षति भयो।
हजुर हजुर,
त्यो राज्यको लागि त्यसले भोलिको दिनमा हेर्दाखेरि चाहिँ नराम्रो मेसेज गयो, त्यो लङ टर्ममा ठुलो असर गर्छ नै।
हो नि, मेसेज पनि नराम्रो गर्छ त्यसले। हजुर,
तर मलाई के लाग्छ भने अहिले देखिएको एनपिएको जुन अवस्था छ नि, अहिले एनपिएको अवस्था देखेको केही साना कर्जाहरूको देखिया छ, ठुला कर्जाहरूको हकमा अलिकति म्यानेज हुन नसकेको।
लेभल छ। हजुर हजुर
भन्नु खोजेको के भने यो चाहिँ लङ टर्ममा उसले तिर्नुपर्ने जुन दायित्व छ त्यो चाहिँ अलिकति डेफर गरिदियो भने त्यो चाहिँ हुन सक्ने अवस्था छ।
हजुर हजुर हजुर
होटेलहरूमा अलिकति केही समस्या देखिएको छ, हाइड्रो पावर प्रोजेक्टहरूमा पनि कुनै कुनै समस्या देखिएको छ।
हजुर हजुर
तर ओभरअलमा त्यो एनपिए लेभल मलाई लाग्छ पहिला जस्तै हिसाबमा त अलि फरक होला, पहिला जस्तै हामी 2% 1% भन्नेमा त, तर एउटा चाहिँ एक्सेप्टेबल लेभलमा चाहिँ आउँछ।
हजुर हजुर, मा आउँछ अब बिस्तारै। म चाहिँ सरले एकदम आशावादी कुरा गर्नुभयो सर। अब यति धेरै चिजहरू सरले सेयर गर्नुभयो वाणिज्य ब्याङ्कको बारेमा पनि, ओभरअल ब्याङ्किङ सिस्टम, ओभरअल इन्डस्ट्रीको बारेमा पनि सर। अन्तमा सर अब यो फाइनेन्सियल लिट्रेसीको प्रोग्राम भए हुनाले सर फाइनेन्सियल लिट्रेसी सम्बन्धी केही सरको सुझावहरू छ कि सर सर्वसाधारण जनता अथवा कुनै स्पेसिफिक ग्रुपलाई पनि?
होइन, म चाहिँ कसो छ भने फाइनेन्सियल लिट्रेसीको बारेमा हामीहरूको बुझाइमै अलिक फरक छ जस्तो लाग्छ।
हजुर सर, हजुर
त्यो फरक के छ भने हामी चाहिँ स्कुल कलेजको विद्यार्थी अथवा अलि चाहिँ जोसँग पैसाको कारोबार नहुने मान्छेहरू, धेरै त्यस्ता मान्छेहरूसँग मात्रै फाइनेन्सियल लिट्रेसीको चाहिने हो कि भन्ने बुझ्छौँ।
हजुर,
तर मलाई लाग्छ त्यो होइन।
ओके,
फाइनेन्सियल लिट्रेसी चाहिँ जो बुझेको छ त्यो मान्छेलाई चाहिन्छ फाइनेन्सियल लिट्रेसीको। कतै मैले सुनेको थप बुझ्नु पऱ्यो, किन पैसा के हो, पैसा उपयोग कसरी गर्ने, उपयोग गर्दा सरकारले लिएका नीति नियमलाई कसरी पालना गर्ने, त्यो पालना गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूसँगका उसका चाहिँ जुन कन्डिसन छ, उसँग भएको एग्रिमेन्ट छ, त्यसलाई चाहिँ कसरी पालना गर्ने, यी धेरै कुराहरू छ।
थप बुझ्नु पऱ्यो नि सर उहाँहरूले। हजुर हजुर
हामी त्यस्ता कुरा चाहिँ भनिरहेको छैनौँ।
हजुर,
पैसा कम खर्च गर्ने, कम बचत कसरी गर्ने मात्रै भनिरहेको छौँ, तर वास्तवमा त्यो मात्रै होइन नि।
मात्रै भनिरहेको छ। फाइनेन्सियल डिसिप्लिनमा धेरै ध्यान दिनु पऱ्यो भन्ने कुरा आइन्छ।
फाइनेन्सियल डिसिप्लिनमा चाहिँ एकदमै ध्यान दिनु एकदम जरुरी छ।
हजुर सर,
र त्यो चाहिँ पढे लेखेको मान्छेहरू, अलिकता समाजका अलि उच्च व्यक्तित्वहरू र यो मलाई लाग्छ माथिल्लो नीति निर्माताहरूलाई पनि एकदम जरुरी छ जस्तो लाग्छ।
म चाहिँ पोलिसी लेभलमा पनि आउनु एकदमै जरुरी।
पोलिसी लेभलमै पनि यो एकदम जरुरी छ। कस्तोसम्म छ भने कारोबार यति कारोबार हुन्छ उहाँहरूको, ब्याङ्किङ च्यानल थ्रुबाट कारोबार छ, तर त्यो ब्याङ्किङ च्यानल थ्रुबाट कारोबार एकचोटि पैसा लिएर गएपछि उहाँहरू त्यो ब्याङ्किङमा चाहिँ गर्नुपर्ने जुन टर्नओभरहरू गर्नुहुन्न कहिले पनि।
अहिले त्यही त अनि हजुर, त्यही त।
अनि कारोबार त भइरहेछ, उहाँले बुझिरहेको छैन। कोही कोही पोलिटिसियन्सहरूसँग, अलिक ठुलो बिजनेसम्यानसँग म भन्छु तपाईँहरू किन यस्तो गरेको, तपाईँको कारोबार तपाईँहरूले देखाउनुहुन्न, तपाईँहरूले यत्रो सम्पत्ति जोडिरहेछ, अनि तपाईँहरूलाई चाहिँ भोलि आकर्षण हुन्छ, अनि के गर्नुहुन्छ भन्दा उहाँहरू अलि अवेर भएको छ, ए हो यस्तो पनि हुन्छ भन्नु।
हजुर, भोलि सम्पत्ति शुद्धिकरण आकर्षित हुनसक्छ होइन सर? हो नि, हो नि, होइन, त्यही त।
एकजना पोलिटिसियन भन्नुहुन्थ्यो कारोबार म त वाणिज्य ब्याङ्कसँगै कारोबार गर्छु भन्नुभयो, एकदम राम्रो, तपाईँ हाम्रो ग्राहक हुनुहुँदो रहेछ भने।
हजुर
म कहाँ त साथीभाइहरूले पैसा चाहिँ जम्मा गरिदिन्छ मेरो खातामा, सबै ठाउँबाट पैसा चाहिँ आइरहेको हुन्छ, अनि कुनै मुभमेन्ट कुनै एक्टिभिटी गर्नु पऱ्यो भने ठ्याक्क खर्च गर्छु भने यहाँबाट।
हजुर, त्यहाँबाट युज हुन्छ। ए अँ,
अनि मैले भने ओ यो त एकदम चाहिँ रिस्की छ है, तपाईँले एकदम बुझ्नु पऱ्यो, किनभने यस्तो किसिमको चाहिँ भयो भने त्यो ठ्याक्क देखियो नि के उद्देश्यलाई कसरी पैसाको उपयोग भइरहेको छ।
रिस्की भयो हो त सर। ब्याङ्किङ सेक्टरमा आयो त्यो त राम्रो भयो सर हामीलाई, होइन सर, उहाँलाई ट्र्याक भयो नि त सर हाम्रो, तर त्यो त इलिगल भयो सर, सोर्स पनि भएन,
हो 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 त्यो त इलिगल हो, सोर्स पनि भएन, त्यसको चाहिँ जुन प्रोपर युज हो भयो।
युजेज पनि।
त्यस कारणले यस्ता कुराहरू चाहिँ छन्, त्यसलाई हामीले कसरी गर्ने भन्ने चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ यस्तो बुझाउनलाई चाहिँ।
हजुर
त्यस कारणले फाइनेन्सियल यो लिट्रेसीको बारेमा पनि हामीले जुन हिसाबको सोच राखेको यत्रो खर्च गऱ्यौँ नि, सिएसआरबाट हामीले धेरै पैसा खर्च गऱ्यौँ नि, अहिले पनि गरिरहेको छौँ त्यसमा, तर यसको जुन मर्म थियो त्यो मर्म अनुसार चाहिँ हामीले अझै गर्न सकेनौँ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर, हो नि, गरिरहेछौँ नि। हजुर हजुर, प्रतिफल आइरहेको छैन। ए सर, अब अन्तमा सर केही अब नेपाली जनतालाई केही सन्देश छ सर ब्याङ्किङ सम्बन्धी, राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट अथवा ओभरअल एउटा चाहिँ ब्याङ्कको सिइओको तर्फबाट सर?
होइन, म त सबै साथीहरूलाई, जो चाहिँ साथीहरूले यो हेरिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्छु भने यो देश बनाउने तपाईँ हामीले नै हो, र कसैले आएर बनाउँदैन।
हजुर, एकदमै। अरू कसैले आएर बनाउँदैन सर,
र हामी ग्रान्ट भन्छौँ, अरूले दिएर भन्छौँ, त्यसरी हुँदैन, त्यो सर्ट टर्म हो।
त्यो सर्ट टर्म हो। धनी मान्छेले लोन लिएरै लोनलाई सदुपयोग गरेर धनी भएको छैन सर?
धन्यवाद छन् र हामीले पनि गर्ने त्यही हो।
त्यही नै। ओके,
अबको आवाज चाहिँ के उठ्नु पऱ्यो भने यो देशको रिसोर्सेसहरू छ, नेचुरल रिसोर्सेसहरूलाई कसरी अप्टिमम युटिलाइज गर्ने भन्ने बारेमा हामीले सोच्नु जरुरी छ।
हजुर
जबसम्म
सर, मैले यसमा के थपेँ भने सर, ह्युमन रिसोर्सेसहरू नेपालभित्रै रहेको बाहिर रहेको पनि हुनुहुन्छ एनआरएनहरू, उहाँहरूलाई पनि ल्याउन सक्यौँ भने झन् राम्रो हुनसक्छ होइन सर?
हो, अब त्यसमा चाहिँ के छ भने जबसम्म हाम्रो उत्पादनका साधनहरूलाई चाहिँ हामीले उपयोग गर्नलाई, त्यो पनि त बाहिर गएका मान्छेहरू पनि एउटा चाहिँ हाम्रो हो कामै नभए त्यो काम गर्ने वातावरण चाहिँ कसरी बनाउने र यो हाम्रो रिसोर्सेस, यस्तो रिसोर्सेस छ यो देशमा, त्यसलाई कसरी उपयोग गर्ने भन्नेतर्फ चाहिँ हामी सबैजनाले सोच्नुपर्छ भन्ने लाग्छ।
हजुर, एकदमै कामै नपाएर जानुभयो अधिकांश त सर। हजुर
त्यसलाई ब्याङ्कहरू एकदम तयार छ र हामी चाहिँ अलि न्यारो माइन्डेड सोचमा पनि हेर्छौँ कि हामी छोटो समयलाई एक वर्षको नाफा मेरो यति भयो, 2 वर्षको यति भयो मात्रै भनेर हेर्छौँ।
हजुर
तर यसबाट हाम्रो इकोनोमिक सोसियल हाम्रो चाहिँ कन्ट्रिब्युसन के भयो, त्यसले कति फाइदा गर्यो।
हजुर,
एक हिसाबमा हेऱ्यौँ राष्ट्रिय वाणिज्य बैंक चाहिँ 22 सालमा स्थापना भयो, आज आएर हेर्दाखेरि कति कर्जा प्रवाह गर्यो होला, त्यो कर्जा प्रवाहबाट कति मान्छेको रोजगारी अवसर सिर्जना होला, कस्ता मान्छे कसरी अगाडि आयो होला, धनी भयो होला, छ नि त हामीसँग हिस्ट्री छँदैछ भने लङ टर्मको सोचमा बसेर काम गऱ्यौँ।
हो नि, हजुर, एकदमै कुरै भएन।
र यो अनन्त हो, हामीले चाहिँ हाम्रो देशको विकास भनेको अनन्त हो। हामी मात्रै छैनौँ, हामीभन्दा पछाडिको जेनेरेसन पनि छ।
हजुर
हामीले चाहिँ अवसर पायौँ, तिनीहरूले अवसर पाइरहेको छैन। अब आउनेको लागि चाहिँ जेनेरेसनको लागि हामीले के गर्ने भन्ने सोच राखेर काम गऱ्यौँ भने पक्कै पनि यो देशमा सम्भावनै सम्भावना छ, त्यही काम गरौँ भन्ने लाग्छ।
हजुर
र कसैको बहकाउमा अथवा केहीमा लागेर होइन, आफ्नो व्यवसाय चाहिँ यो म यसरी गर्छु, यसरी चाहिँ म व्यवसायलाई अगाडि बढाउँछु भन्ने चाहिँ सोच चाहिँ सबैले राख्नु पर्यो। किनभने पब्लिकको पैसा, ब्याङ्कले चलाउनु भनेको पब्लिकको पैसा हो, त्यो पब्लिकको पैसामा कसैले कसैलाई छुट दिन सक्दैन। त्यस कारणले काम गरेर कमाउने हो नि त।
हजुर,
आजको बेलामा 4% भनौँ 5-6% ब्याजमा पनि यदि व्यवसाय कर्जा पाउँदा नि म व्यवसायमा चाहिँ गर्न सकिनँ, म लस भयो, गर्न सकिनँ भन्यो भने हाम्रो यो कर्जाग्राहीहरू भनौँ हाम्रो चाहिँ उद्योगिक व्यवसायहरूले कसरी व्यवसाय गर्नुहुन्छ भन्छु म उहाँहरूलाई त्यही प्रश्न गर्छु।
कर्जा पाइरहेछौँ भने हजुर गर्नु होला त होइन सर? ओके, हजुर
हिजो 2 डिजिटको हुँदाखेरि 1 डिजिट भइदिए हुन्थ्यो, सिङ्गल डिजिटमा आइदिए हुन्थ्यो भन्नुहुन्थ्यो, आज त्योबाट पनि कम भइसक्यो, 5-6% सबले पाइरहेछ।
भन्नुहुन्थ्यो। हजुर, हो नि, त्यही
यस्तो अवस्थामा पनि गर्न सकिनँ भने त कतै हाम्रो केही कमजोरी छ कि, हामीले चाहिँ त्यसलाई एसिस गर्न सकेको हो कि, त्यसतर्फ सबैले ध्यान दिउँ, यही कुरा राख्छु।
ध्यान दिनुपर्छ सर। अब हजुरको अमूल्य समय र यो विचारका लागि सर म कार्यक्रमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्, नमस्कार, thank you.
दर्शकवृन्द, म पनि बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।